नमस्कार, म खेम रिसाल। नेपालको राजनीतिमा नयाँ पुस्ताका नेता कहिले आउलान्? यो प्रश्न तपाईँको मनमा पनि लामो समयदेखि रहिरहेको होला, तर उत्तर कहिले पाउने टुङ्गो छैन। शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड आलो पालो प्रधानमन्त्री र उनीहरूको पार्टीमा एकछत्र राज। नयाँ पुस्तालाई नेतृत्वमा आउन अघोषित रोक अनि केही गर्छु भनेर आएका ती पनि नेतृत्वमा पुग्ने बेला बुढै हुने सङ्केत। अर्थात् पार्टी संरचना यस्तो छ कि नयाँ पुस्ता सिधै नेतृत्वमा पुग्न सकसपूर्ण छ। त्यसैले होला उनीहरू आँप कहिले झर्ला र खाउला भने जस्तै कुरेर मात्रै बसेका देखिन्छन्। तर यो समाधान पक्कै होइन। अबको युग सुहाउँदो नेता देशले पाउनै पर्छ। यसका लागि नयाँ पुस्ताका भनिएका नेताहरू कुरेरै मात्रै बस्ने कि पार्टीभित्र प्रभावकारी हस्तक्षेप पनि गर्ने? आउनुस् यो भिडियोमा यसबारे चर्चा गरौँ। त्यसअघि भिडियो मन परेमा लाइक र सेयर गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नयाँ युग, डिजिटल युग, चरम प्रतिस्पर्धाको युग, नयाँ भनिएको शासन व्यवस्था, तर चालक भने पुरानै, पुरानै तरिका, पुरानै ढङ्ग, पुरानै सोच। यस्तोमा नागरिक तहमा एउटा कुरा जबरजस्त उठिरहेको छ। संसार एआई को युगमा पुगिसक्यो, हामी चाहिँ उही पुरानो बैलगाडा स्टाइलले चलिरहेका छौँ। यसरी अहिलेको युगसँग कसरी प्रतिस्पर्धा गर्न सकिएला र? पुराना नेताहरूले जे जति गरे आफ्नो समयमा गरे, अब पार लाग्दैन। नयाँ पुस्ताका नेता आएर देशलाई लिड गर्नुपर्छ भन्ने आवाज जताततै सुनिएकै छ। नयाँ पुस्ताका नेताको उदय नेपाली राजनीतिमा नभएको होइन, तर उनीहरू निर्णायक ठाउँमा अर्थात् पार्टी र सत्ताको नेतृत्व गर्ने ठाउँमा पुग्न सकेका छैनन्। यसलाई पुग्न पाएका छैनन्, दिएको छैन पनि भन्न सकिन्छ। 2062-63 को दोस्रो जनआन्दोलनताका गगन थापा, विश्वप्रकाश शर्माहरूलाई देखेर त्यति बेला मानिसहरू भन्थे, अब यिनले देशको नेतृत्व गरे देशको मुहार फेरिनेछ। योगेश भट्टराई, रामकुमारी झाँक्रीहरूलाई देख्दा पनि त्यस्तै भन्थे। माओवादी जनयुद्धबाट शान्ति प्रक्रियामा आउँदै थियो, त्यसबेला पनि विप्लव, वर्षमान पुन, जनार्दन शर्माहरूलाई लिएर त्यस्तै प्रतिक्रिया हुन्थ्यो। तर खोइ त त्यस यता 17 वर्ष बितिसक्यो, उनीहरूमध्ये को कहाँ छन् हामीलाई प्रश्न थाहा नै छ। गगन र विश्वप्रकाश बल्ल कङ्ग्रेसको महामन्त्री बन्न सफल भएका छन्। अब सभापति बन्ने बाटोमा रहेका उनीहरूको यात्रा त्यसतर्फ मोडिँदैछ। तर त्यो चुनौती रहित चाहिँ छैन, पार्टीको संरचना र पुराना नेताको सोचका कारण। योगेश एमालेको उपमहासचिव छन्। उनी केही समयमै नेतृत्वमा पुगिहाल्छन् भन्ने कल्पना गर्न अलि गाह्रै होला। रामकुमारी अहिले एमालेबाट फुटेर बनेको एकीकृत समाजवादीकी नेत्री छन्। उनी गत महाधिवेशनमा पार्टी उपाध्यक्ष पदमा उम्मेद्वार बनेकी थिइन्, तर पराजित भइन्। विप्लव माओवादीबाट फुटेर बनेको नेकपाका महासचिव छन्। यस अर्थमा उनी सानै पार्टीको भए पनि नेतृत्वमा चाहिँ छन्। वर्षमान र जनार्दन माओवादी केन्द्रको उपमहासचिव छन्। यहाँनिर अन्यथा नलिनुहोला है, यी नेताहरूको मात्रै किन नाम लिएको भनेर। नेतृत्वमा अलि बढी चर्चा हुने गरेकाले उदाहरणको लागि मात्रै यिनीहरूको नाम लिएको हो। यी नेताले समग्रमा उनीहरूको पुस्ताको प्रतिनिधित्व गर्छन् भन्ने कुरा हो। नेतृत्वमा पुग्न केले रोक्यो नयाँ पुस्तालाई? नेपालको राजनीतिमा पुराना नेताहरूले दीर्घकालीन अधिकार नै जमाएका हुन्छन्। यो इतिहासदेखि नै हेर्दा पनि त्यस्तै लाग्छ। नेतृत्वमा पुगेपछि त्यहाँबाट ओर्लिनै नपरे हुन्थ्यो भन्ने सोच उनीहरूमा हाबी छ। फलस्वरूप पुरानो नेतृत्वले आफ्नो अस्तित्व कायम राख्न नयाँ पुस्ताका नेताहरूको प्रवेशलाई रोक्ने विभिन्न रणनीति अपनाउने गरेका छन्। यसका लागि एउटा उदाहरण हेरौँ। 2078 सालमा कङ्ग्रेसको 14औं महाधिवेशन भयो। त्यसबेला नेतृत्व चयनका लागि भएको निर्वाचनमा बहालवाला सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला मुख्य प्रतिस्पर्धी थिए। सभापतिका लागि अरू नेताहरू प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङ पनि उठेका थिए। जब पहिलो चरणमा कसैको पनि स्पष्ट बहुमत आएन, चुनाव दोस्रो चरणमा पुग्यो, जसमा बढी मत ल्याउने दुई उम्मेद्वार बीच प्रतिस्पर्धा हुने नियम छ। जसअनुसार देउवा र शेखर बीच प्रतिस्पर्धा भयो। यसपटक अरू उम्मेद्वार विमलेन्द्र निधि, प्रकाशमान सिंहको समूहले जता मत दिन्छन् त्यही उम्मेद्वार निर्वाचित हुने सम्भावना हुन्थ्यो। त्यसबेला शेखर सभापतिको उम्मेद्वारका लागि फ्रेस थिए भने देउवा टेस्टेड। तर पनि अरूले देउवालाई नै मत दिएर जिताए। यो अर्कै विश्लेषण होला, तर पुरानाहरूले नयाँलाई स्वीकार्दैनन् भन्ने स्पष्ट उदाहरण चाहिँ अवश्य हो। एमालेमा दुई कार्यकाल मात्रै अध्यक्ष हुने प्रणालीलाई हटाइएको छ। यसले नयाँ पुस्तालाई नेतृत्वमा पुग्नबाट रोक्छ नै। गएको महाधिवेशनमा अध्यक्षमा केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेका भीम रावल पार्टीबाटै निष्कासित भएका छन्।
यसबाट देखिन्छ पुराना नेताहरूमा कति धेरै चिन्ता छ कुर्सीबाट हटिएला भन्ने। माओवादी केन्द्रको झन कुरै गर्नु परेन। 35 वर्षदेखि निरन्तर पार्टी नेतृत्वमा छन् प्रचण्ड। उनीसँग नेतृत्वमा टसल गर्नेहरू पार्टीबाटै बाहिरिन बाध्य भएका छन्, जस्तै मोहन वैद्य, बाबुराम भट्टराई। प्रचण्ड हुँदासम्म माओवादी केन्द्रमा नेतृत्वमा दाबी सायदै गर्ला पनि कसैले। खोसेर लिन सकिँदैन नेतृत्व। पुराना नेताहरूको अवरोध त छँदैछ, तर नयाँ पुस्ताका नेताहरूले पनि पार्टीभित्र जबरजस्त हस्तक्षेप गर्न नसकेकै हुन्। अब पार्टीको नेतृत्व मैले गरेर युग सुहाउँदो गरी हाँक्छु भन्ने आँट पनि उनीहरूमा देखिहालेको छैन। कङ्ग्रेसमा गगन थापाले अबको नेतृत्वका लागि प्रयास गरेको पाइए पनि अरू पार्टीहरूमा शून्य प्राय छ। प्राय नयाँ पुस्ता भनिएका नेताहरूको सोच पर्खेरै नेतृत्व लिने भन्ने देखिन्छ। यसले त उनीहरूको पालो आउँदा उमेर पनि देउवा, ओली र प्रचण्डको जस्तै नहोला भन्न सकिन्न। आँप पाक्ला, झर्ला अनि खाउला भन्नुको चाहिँ ग्यारेन्टी हुँदैन। आँप पाक्दा कुहिन पनि सक्छ, झर्दा किच्चिन पनि सक्छ। के गर्ने त? नयाँ पुस्ताका नेतामा पुराना नेताका शैली र ढाँचाबाट कसरी छुटकारा दिलाउने भन्ने स्पष्ट दृष्टिकोण आवश्यक छ। यसमा सबैभन्दा महत्त्वपूर्ण हुन्छ पार्टी संरचनामा परिवर्तन। पार्टीमा महाधिवेशन प्रतिनिधि जसरी चयन भएर आउँछन्, त्यसमा जो नेतृत्वमा हुन्छ उही निकटका व्यक्तिहरू बढी पर्ने सम्भावना हुन्छ। यसलाई बदल्न गगन थापाले भनेको कुरालाई मनन गर्न सकिन्छ। उनका अनुसार पार्टीका सक्रिय सदस्यले नेतृत्वका लागि सिधै मत दिने व्यवस्था भए नयाँ पुस्ता वा बढी योग्य उम्मेद्वारले जित्न सक्थ्यो। हो पनि, यसो हुन्थ्यो भने सायद सबै पार्टीको नयाँ पुस्ताका नेतालाई नेतृत्वको ढोका खुल्थ्यो भन्न सकिन्छ। अन्त्यमा यति भनौँ, देशको राजनीतिक अवस्थालाई लिएर विशेष गरी जेनजी पुस्तामा झनै बढी वितृष्णा बढ्दो छ। यस्तोमा उनीहरूसँग सोच र व्यवहार मिल्ने नेता देशले खोजेकै छ। भन्नलाई त भनिएला उमेरले होइन सोचले हुने हो, तर नेपालका अहिलेका पुराना नेताहरूबाट चाहिँ कम्तीमा अबको समय हाँक्ने सामर्थ्य देखिँदैन। नयाँ पुस्ताका नेता पर्ख र हेरामा मात्रै सीमित छन्। अब प्रभावकारी हस्तक्षेप गर्ने समय भयो कि? तपाईँको विचार र सुझाव के छ कमेन्टमा लेख्नुहोला। भिडियो मन पऱ्यो भने लाइक र सेयर गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।